नमस्ते नमस्ते, सन्तोष अम्बुली राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सन्तोष अम्बुली राई युट्युब च्यानलको तर्फबाट तपाईहरूलाई आउँदै गरेको दशैं र तिहारको अग्रिम शुभकामना। जे जहाँ जसरी रहनु भएको छ साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् साथीहरू। र आज तपाईहरूलाई चाहिँ म सधैँ यता कटिङतिरको बङ्गुरहरूको भिडियो चाहिँ म गरेर देखाउने गर्दथेँ है साथीहरू, साथसाथै केही सुझाव सल्लाहहरू दिने गरेको थिएँ। आज चाहिँ तपाईहरूलाई म ठ्याक्क यो पाठाहरू यसको साथसाथै माउको सेक्सनको भिडियो गरेर चाहिँ देखाउँदैछु साथीहरू। यसरी यिनीहरूले चाहिँ भनेको यो फर्सीको पिँडो इस्कुसहरूको पात मजाले खाइराखेको अवस्था छ साथीहरू। यस्तो कलिलो पाठापाठीलाई विशेष गरेर अहिले चाहिँ एकदम पानी परिराखेको छ मौसम एकदम, र हामीले यस्तो पानी परिराखेको बेला र एकदम चिसो मौसममा चाहिँ हामीले पाठाहरूलाई जोगाउन चाहिँ एकदम धेरै मेहनत गर्नुपर्ने हुन्छ साथीहरू। र यो पाठा चाहिँ मेरो यहाँको उत्पादन होइन, मैले पनि गाउँ गाउँबाट चाहिँ कलेक्सन गरेको लोकल टाइपको पाठाहरू हुन् साथीहरू। र विशेष गरेर अहिले होइन तपाईँको चाहिँ विशेष गरेर मासुको कटिङको सुँगुरहरू चाहिँ विशेष गरेर कालोबाट पहाडी लोकल क्षेत्रहरूमा चाहिँ उत्पादन भएका होइन, पहाडी भूभागका सुँगुर अथवा बङ्गुरहरूको मासु चाहिँ कालो, प्योर कालो लोकल सुँगुर अथवा बङ्गुर भनौँ, यसको मासुहरूको माग चाहिँ अत्याधिक भएको कारणले गर्दाखेरि यो पाठापाठीहरू हुर्काउने कामहरू भइरहेको छ साथीहरू। र यो पाठापाठीको रेट चाहिँ अलिकति सस्तो पनि पर्छ है साथीहरू, यो पाख्रिबासे कालो बङ्गुरको पाठापाठीको तुलनामा। पाख्रिबासे पनि एकदम कालो नै हो, प्योर, तपाईँको चाहिँ एकदम मासु पनि एकदम मिठो हुन्छ होइन, त्यस्तो फरक चाहिँ केही छैन। र पनि विशेष गरेर म 6-7 वर्ष अगाडिदेखि चाहिँ यो लोकल कालो पाख्रिबासे बङ्गुरको व्यवसायी भएको कारणले अनि यस्ता खालका यो गाउँघरमा पाइने, यो पनि प्योर लोकल त होइन साथीहरू, लोकल भनेको यस्तो हुँदैन होइन। यो चाहिँ भनेको लगभग 70 देखि 80 किलोसम्म हुन्छ एभरेज वेट यसको। र यसलाई पनि मजाले अहिले यो चिसो भएको मौसममा पनि मैले चाहिँ स्याहार सुसार गरिराखेको अवस्था छ साथीहरू। र पाठाहरू हेर्न सक्नुहुन्छ है, यो पाठाहरू चाहिँ भनेको यिनीहरूलाई चाहिँ भनेको जुन मैले पुरानो भिडियोहरूमा पनि भन्दै भन्दै आएको छु, तपाईँहरूले जब पाठापाठी किनेर ल्याउनुहुन्छ होइन, फर्ममा त प्रायः जसो तपाईँको गर्नुपर्ने त्यो फर्स्ट एडका कुराहरू, प्राथमिक उपचारहरू गरिसकेको हुन्छ होइन। गाउँघरतिर त्यस्तो हुँदैन। यी पाठापाठीहरू चाहिँ मैले ल्याएर तपाईँको त्यो केप्रोमेक भन्ने लिक्विड चाहिँ भनेको इन्जेक्सनको माध्यमबाट चाहिँ मैले हालिसकेको छु। त्यसले काम गर्ने कुराहरू मैले अगाडिको भिडियोमा पनि भनेको छु। जुका, लुतो प्लस फोक्सोहरूमा दूषित फोक्सोहरू, भित्र आन्द्राहरूमा चाहिँ अब केही कीटाणुहरू मसिनो अब कलिला पाठाहरूमा हुनसक्छ फोहोर पानीहरू खाएर होइन। त्यो भएको कारणले त्यो इन्जेक्सन लगाइसकेपछि चाहिँ त्यो सबै इन्टर्नल बाहिरभित्रको सबै कामहरू गर्छ। र यो पाठाहरू चाहिँ मजाले आइसकेको छ, कालो भएर यिनीहरूले चाहिँ यिनीहरूको रूप रङै फेरिसकेको अवस्था छ साथीहरू। र पानी परिराखेको अवस्थाले अलिकति जिङ्रिङ्ग परेको देखिन्छ साथीहरू। र अब यो चाहिँ भनेको माउहरू है, अब यो चाहिँ विशेष गरेर पाख्रिबासे लोकल कालो बङ्गुरहरू हुन् साथीहरू। अब यसले चाहिँ बच्चा दिँदैछ होइन, यतातिर पनि बच्चा, अब सम्भवतः यो तिनवटा चाहिँ भनेको एकैचोटि बच्चा दिँदैछन् तपाईँको यी पाख्रिबासे लोकल कालो प्योर बङ्गुरहरू हेर्न सक्नुहुन्छ साथीहरू है। धेरै साथीहरूले रुचि राख्नुहुन्छ र धेरै साथीहरूले अब कमेन्ट गर्नुहुन्छ, डाइरेक्ट कल गर्नुहुन्छ होइन। विशेष गरेर चाहिँ बाहिर रहनुहुने नेपाली दाजुभाइहरूले चाहिँ मलाई अत्याधिक मात्रामा सम्पर्क गर्नुहुन्छ, धेरै खुसी लाग्छ। तपाईँहरूलाई प्रत्यक्ष भेट नभए पनि तपाईँहरूको त्यो कमेन्टले होइन, तपाईँहरूले मेरो भिडियोलाई हेरेर होइन, तपाईँहरूले जुन माध्यमबाट सहयोग गरिराख्नु भएको छ त्यो मलाई एकदम अमूल्य छ साथीहरू। तपाईहरूप्रति एकदम आभारी छु। र अझै पनि कहाँबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ हैन, कमेन्ट गरिदिनु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला है। तपाईहरूको 10-15 मिनट टाइम लिएर चाहिँ मेरो भिडियोलाई यदि हेर्दै हुनुहुन्छ भनेदेखि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू है। तपाईहरूलाई विशेष गरेर मेरो भिडियोमा त्यस्तो होइन, तपाईँको चाहिँ इन्टरटेनमेन्टका कुराहरू हुँदैनन्। विशेष गरेर यो कृषि व्यवसाय गर्ने साथीहरूलाई चाहिँ होइन, केही उत्साह, निराश भएका साथीहरू होइन, र कति साथीहरू विदेशमा बसेर गएर आफ्नो देशमा के गर्ने होला, लगानी गरेर पनि देशको स्थिति खराब छ भनेर यस्तो मनोस्थितिबाट चाहिँ गुज्रिराख्नु भएको साथीहरूलाई चाहिँ मेरो भिडियोले केही सहयोग गर्छ कि होइन, केही सुझाव सल्लाह मिल्छ कि भनेर चाहिँ म आफ्नै व्यवसाय, मैले दैनिक गर्ने गतिविधिहरूलाई नै म तपाईँहरू माझ चाहिँ यो सन्तोष अमूल्य राई युट्युब च्यानल मार्फत चाहिँ म दिने गर्दछु साथीहरू। र अहिलेसम्म तपाईँहरूको फिडब्याक है, तपाईँहरूको कमेन्ट, तपाईँहरूले कल गरेर सोध्नुहुन्छ होइन, त्यो कुराहरूले चाहिँ मलाई चाहिँ एकदम मोटिभेट गरिराखेको अवस्था छ साथीहरू। त्यो भएर अझै तपाईँहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला है साथीहरू। तपाईँहरूको साथी चिनजान साथीभाइहरूलाई पनि मेरो भिडियोलाई चाहिँ यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु लगाइदिनु होला। तपाईँहरूको यो साथ सहयोग सधैँ रहिरहनेछ साथीहरू। र यसरी यो सबै नयाँ माउहरू हुन् साथीहरू, पुरानो माउहरू मैले सबै आउट गरिसकेँ, बेचिसकेँ है। यो चाहिँ मैले भर्खर हुर्काउँदै गरेका यी छतौरी हो। यो अब 2 हप्ता क्रस भइसक्यो होइन, ब्रिड क्रस गरेको साथीहरू। अब यो मेरो भिडियोलाई हेर्दै गर्दा मैले गरेको व्यवसायलाई तपाईँहरूलाई यदि मनपर्छ र यस्तै व्यवसाय गर्छु भन्नुहुन्छ भने तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू, र सल्लाह सुझाव लिन सक्नुहुन्छ। धेरै साथीहरूले अब कति साथीहरूले त अब विदेशमा रहनुहुने साथीहरू चाहिँ फर्केर पनि यहाँ आएर पाठापाठी लगेर व्यवसाय सुरु गरिसक्नुभयो र यदि नयाँ साथीहरू पनि जोडिनु हुँदैछ र यदि तपाईँहरूलाई पनि यस्तै व्यवसाय गर्ने इच्छा छ भनेदेखि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। र अब यो विशेष गरेर कति साथीहरूले एउटै भिडियो सबै साथीहरूले हेर्न हुन्न र कति कुराहरू चाहिँ भनेको अब सिमिलरै हुन्छ साथीहरू, दोहोरिराखेको हुन्छ, त्यसमा क्षमा प्रार्थी छु है साथीहरू। सबै साथीहरूले सबै भिडियो पनि पुरानो भिडियोहरू नहेरेको पनि हुनसक्छ। यदि नहेरेको भिडियोहरू छन् भनेदेखि यसो सर्च गरेर हेरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। र अब विशेष गरेर होइन, अब एकदम सिम्पल छ क्या मेरो चाहिँ, एकदम सिम्पल छ साथीहरू होइन। मेरो व्यवसाय त्यति ठुलो खर्च पनि गरेको छैन, तर यो भित्र चाहिँ पाठापाठी अब ठुला माउहरू गरेर भनेको मसँग चाहिँ भनेको 30-40 पिस चाहिँ भनेको बङ्गुरहरू छन् है साथीहरू। अब यसले पनि तपाईँ हामी जस्तो, यदि म जस्तो अलिकति पुँजी कम भएका साथीहरूलाई त यो पनि एकदम म्याक्सिममै हुन्छ, ह्यान्डल गर्नलाई धेरै गाह्रो हुन्छ साथीहरू। त्यो भएर तपाईँहरूले पनि बिस्तारै थोरै, यदि तपाईँहरूसँग लगानी कम छ भने बिस्तारै सुरुवात गर्नुहोस् होइन, अनुभव बटुल्दै जानुहोस्, बिस्तारै बढाउने हो होइन। अब हाम्रो अब देशको स्थिति पनि अप्स एन्ड डाउन भइरहेको स्थितिहरू छन् साथीहरू। त्यो भएर कति बेला के हुन्छ होइन, ठुलो लगानी गरेर पनि रिस्क मोल्न धेरै गाह्रो हुन्छ साथीहरू। त्यो भएको कारणले यसरी नै सामान्यतया तपाईँहरूले देख्नुभएको छ, आफ्नै वरिपरि पाइने मेटेरियल्सहरूलाई युज गरेर मैले चाहिँ यसरी बङ्गुर व्यवसाय सुरु गरेको हो। लगभग अहिले 7 वर्ष भयो होइन साथीहरू। र यो चाहिँ पहिला भनेको यो सबै इँटाकै वालहरू थियो। यो चाहिँ बङ्गुरहरूले अब पहिला मलाई अनुभव नभएको कारणले गर्दाखेरि खोरहरू अलिकति सानो बनाइएछ, त्यो भएर पछि त्यो वाललाई निकालेर चाहिँ मैले यस्तो बारहरू हालेर चाहिँ अलिक कोठालाई चाहिँ बढाएको। किन भन्दाखेरि माउको लागि चाहिँ भनेको तपाईँको केही नभए पनि होइन 7 बाई 10 फिटको चाहिँ एउटा माउ बराबरको खोर हुनुपर्छ हैन। सामान्यतया मेरो अब आफ्नो तरिकाले भनेको है साथीहरू, अब त्यसरी नै मैले गरिरहेको छु। र त्यसमा चाहिँ बच्चाहरू माउले किल्चिने हैन, थिच्ने सम्भावना कम हुन्छ र पाठापाठी खेल्नको लागि पनि तपाईँको एकदम सहज हुन्छ, खुल्ला हुन्छ साथीहरू। सानो एकदम खोर सानो भइदियो, कन्जस्टेड भयो भने हैन, खोरमा बढी फोहोर हुने हैन, दिसा पिसा गर्दाखेरि यताउता अनि एकदम धेरै अलिकति फोहोर हुन्छ र अलिक खुल्ला टाइपको खोरहरू भयो भनेदेखि चाहिँ अलिकति सरसफाइ गर्नलाई सहज र पाठापाठी उत्पादन गर्नलाई पनि एकदम सहज हुन्छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ, एकदम सिम्पल छ हैन, सिम्पल छ। तर उत्पादन चाहिँ भनेको मैले जे होस् यो खोर जस्तो देख्नुहुन्छ तर योभन्दा क्वालिटीहरू अब यहाँ उत्पादन गर्ने अब बङ्गुरका पाठापाठी मासुका बङ्गुरहरू चाहिँ धेरै नै हुन्छ वार्षिक रूपमा साथीहरू। र त्यही भएर तपाईँहरूलाई चाहिँ मेरो अनुभव सेयर गरेको छु। एउटा सामान्यतया कम लगानीमा पनि बङ्गुरको खोरहरू निर्माण गरेर हैन 4-5वटा पाठापाठी हालेर हामीले सुरु गर्न सक्छौँ साथीहरू। र यो एकदम सजिलो पनि छ। तपाईँको हामी जस्तो अब खेतीपाती गर्ने, बाली नाली सागसब्जी लगाउने किसानहरूलाई चाहिँ भनेको यसको मलमूत्र पनि अति उपयोगी हुन्छ क्या साथीहरू। त्यो भएको कारणले है तपाईँहरूलाई म यता देखाउँदैछु। र हामी यसको बङ्गुरहरूको मलमूत्रबाट पनि हामी सागसब्जी बोट फलफुलका बोट बिरुवाहरूमा युज गरेर हामी राम्रो मुनाफा लिन सक्छौँ साथीहरू। ल अब यो चाहिँ यो ठुलो देख्नुहुन्छ, यो चाहिँ यता थियो, यता कटिङ सेक्सनमा थियो। यसलाई चाहिँ भनेको यो किन एक्कासी सबैले डस्न थाल्यो, टोक्न थाल्यो, त्यो भएर मैले चाहिँ यो सानो पाठापाठी भएको ठाउँमा चाहिँ मैले हालेको। यसले पाठापाठीलाई पनि टोक्दैन, मजाले माउ जस्तो बनेर मजाले यसले चाहिँ ह्यान्डल गरिराखेको अवस्था छ। यसको भाइ बहिनीहरू हो यो, हेर्नुहोस् ऊ दुध खाइराखेको अवस्था छ। दुध चाहिँ आउँदैन साथीहरू, तर जे होस् यसमा माउ हुने गुण चाहिँ एकदम छ है साथीहरू। ल हेर्नुहोस् कस्तो मजाले यसको माउ होइन, यसलाई चाहिँ यता टोकेर यिनीहरूले चाहिँ टोकेर मैले यता छुट्याएर राखेको साथीहरू। ल हेर्नुहोस्, अनि खोर खाली नभएको कारणले यहाँ हालिदिएको, यसले टोकेन, मजाले ओथारिराखेको छ। र त्यो अघिको पाठा र यो पाठामा फरक, यो चाहिँ पाख्रिबासे हो हेर्नुहोस् है, त्यो पाठा र यो पाठामा एकदम फरक छ। यिनीहरू लामा लामा खुट्टाहरू भएका, अग्ला होइन, कानहरू अनि अलिकति थुतुना लामो लामो परेको। यो थुतुना चाहिँ पछि गएर तपाईँको भाँचिएर आउँछ, तपाईँको निधारतिर जान्छ है साथीहरू, छोटो हुन्छ। यो जति यसको उमेर बढ्दै गयो त्यति थुतुना छोटो हुँदै जान्छ पाख्रिबासे बङ्गुरहरूको। र निधारमा चाहिँ इँटा आकारको सिम्बल हुन्छ साथीहरू। ल यस्तो छ हेर्नुहोस् साथीहरू, यो चाहिँ माउ पाल्नुपर्छ होला साथीहरू, एकदम कस्तो मजाले नटोक्ने पनि। यसको भाइ बहिनीहरू, यो ठुलो चाहिँ अघिल्लो बेतको, यो त्योदेखि पछि जन्मिएका पाठापाठीहरू र यसको माउ फेरि भालेमा लागिसकेको छ साथीहरू। ल हेर्नुहोस्, यसरी सुत्नको लागि यो टाँक बनाइएको छ। सिमेन्टेड फ्लोरहरूमा चिसो हुन्छ होइन जाडो समयमा, त्यो चिसोले गर्दा पाठा नसप्रिने, छेर्ने, जुका लाग्ने अनि पाठाहरू चाहिँ बिस्तारै शारीरिक यिनीहरूको चाहिँ शारीरिक अवस्थाहरू कमजोर भइदिएर त्यतिकै मर्ने अवस्था पनि हुन्छ। ल हेर्नु त है, मजाले माउ जस्तै बिहेभ यसको, यति माया गर्छ यो सानो पाठापाठीलाई, यसको भाइ बहिनीहरूलाई, यसले टोक्दैन पनि है। यसलाई चाहिँ माउै पाल्छु होला म साथीहरू, एकदम मजाको छ। यस्तो छ साथीहरू है। अब यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। खोर्सानी मजाले फलिरहेछ। अब यसलाई चाहिँ कुखुराहरूले ठुङ्ने भुताल्ने हुन्छ, त्यो भएर यो भाँडामा रोपेर यसरी छानामाथि राखिदिएपछि एकदम सेफ हुन्छ। अनि तपाईँको चाहिँ पछि हिउँद लागिसकेपछि तुसारो झर्छ, तुसारो पर्दाखेरि चाहिँ यसलाई ओतभित्र राख्नुपर्ने हुन्छ, अलिक हाम्रो चाहिँ चिसो ठाउँ भएको कारणले साथीहरू। ल हस् त साथीहरू, आजलाई यति नै है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दसैँ तिहारको अग्रिम शुभकामना है।
जे जहाँ जसरी रहनुभएको छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् साथीहरू। हस्, धन्यवाद, बिदा लिएँ है साथीहरू।